मोरङ जिल्लाको रतुवामाई नगरपालिका स्थित सुनवर्सी महाराज थान नयाँ वर्षको अवसरमा लाग्ने भव्य मेलाका लागि प्रख्यात छ। यस ऐतिहासिक थानले न केवल धार्मिक महत्व बोकेको छ, तर यसले स्थानीय समुदायलाई सांस्कृतिक र सामाजिक रूपमा समेत जोड्ने काम गरेको छ। सुनवर्सी महाराज थानको स्थापना कहिले र कसरी भयो भन्ने विषयमा कुनै ठोस प्रमाण नभए पनि यस थानलाई पौराणिक कथा र जनविश्वासले महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा चिनाएको पाइन्छ। यो थान विशेष गरी हिन्दू धर्मावलम्बीहरूको पूजा स्थलका रूपमा परिचित छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
वैशाख 1 गते अर्थात् नयाँ वर्षको दिनमा यहाँ हुने मेला विशेष महत्त्वको हुन्छ। प्रत्येक वर्ष नयाँ वर्षमा हजारौं भक्तजनहरूको उपस्थितिले यस थानको महत्त्व झनै बढाउँछ। यस वर्षको मेलामा मोरङ, झापा, सुनसरी मात्र नभई भारतको विभिन्न स्थानबाट समेत भक्तजनहरू आएका थिए। मेलाको मुख्य आकर्षणमा पूजा अर्चना, सांस्कृतिक कार्यक्रम, मेलमिलाप र रमाइलोका विभिन्न गतिविधिहरू पर्दछन्। स्थानीय व्यापारीहरूले मिठाई, विशेष गरी जलेबी र अन्य परिकार बिक्री गरी मेलाको रौनक थप्ने गरेका छन्। सुनवर्सी महाराज थानको मेला परिवारजन र साथीभाइलाई भेट्न, सुख दुःख साट्न र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न एक विशेष अवसर हो। यो मेलाले विगतदेखि हालसम्म समुदायमा मेलमिलाप, सहकार्य र आपसी सद्भावको सन्देश दिन सफल भएको छ। यस थानलाई पर्यटकीय दृष्टिले समेत प्रचार प्रसार गर्न सकिने ठूलो सम्भावना छ। थानको वरपरको सफाई र पूर्वाधार सुधार गर्न सकेमा यो ठाउँ थप आकर्षक गन्तव्य बन्न सक्दछ। रतुवामाई नगरपालिका र स्थानीय प्रशासनले मेलाको व्यवस्थापन, ट्राफिक नियन्त्रण र सुरक्षा व्यवस्थामा विशेष ध्यान दिनुपर्दछ। मेलाका क्रममा सवारी साधनको व्यवस्थापन र प्रदूषण नियन्त्रण जस्ता विषयमा सचेतना आवश्यक देखिन्छ। सुनवर्सी महाराज थान केवल धार्मिक आस्था र पूजाको स्थल नभई समाजलाई जोड्ने एक महत्त्वपूर्ण केन्द्र हो। नयाँ वर्षको मेलाले स्थानीय संस्कृति, परम्परा र समृद्धिलाई उजागर गर्ने मात्र नभई समुदायलाई एकजुट गराउने माध्यमका रूपमा कार्य गरिरहेको छ। यस थानको विकास र संरक्षणमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको समन्वय आवश्यक रहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।